Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कलाकार मित्रहरू, यस क्लबका आदरणीय मित्र साथीहरू र नेपाली काङ्ग्रेसका विभिन्न तह तबकामा रहेका आदरणीय मित्रहरू, कार्यपालिकाका सदस्यज्यू, अन्य दलका साथीहरू, युवा साथीहरू र मैले सम्मान गर्नुपर्ने मेरो सधैँ अग्रज, मैले मान्नै पर्ने मेरो अगाडि उभिनुभएका आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त आज यस पाङराङ युवा समाज पाङराङ र जनसिद्ध बाल क्लब पाङराङले आज यस कार्यक्रममा बोलाई मलाई प्रमुख अतिथिको आसन ग्रहण।
हेर्नुहोस् है, तोरी खेल्नमा मसँग कसैले सक्दै सक्दैन। होइन, च्याच्यार चुचु गर्छ मुसा पालेको छ कि क्या? त्यसका बाजे
कस्तो कानाको किरै खाऊ मेरो त।
मान्छे पनि ठ्याक्कै बाख्रा पुच्छर जस्तै रहेछ भने।
कति गरमको।
होइन, यो मुर्दार कता हुन्थ्यो?
बाबु तिम्रो नाम के हो? त्यो फर्स्ट चाहिँ लाउ न, शर्मा लाउँछ कि जस्तैको होइन। कस्ता हो?
मान्छे पनि कहाँबाट आइरहेछ? त दिदी लिँदैन भने होइन?
होइन, साइला भएको भैँसी व्यवहार रतौली खेल्न हिँडेको।
त्यसका बाजे भैँसी भ्याएर रतौली खेल्छ,
कस्तो
उडेर दिन्छु नि।
यो त दिशा बस्ने ठाउँमै नआएन न, बेलुका यसरी गाह्रो हुन्छ।
त्यसका बाजे
टोइलेट पनि औधी गनाउने छ कि बस्दा बस्दै चुँदै चुँदैन। एकछिन रतौली गाउँछु।
अस्ति भर्खर टोइलेट छिरेको थियो, आ बुढा बाबु हेर अनुहार नपरे।
यसो माइक्रोफोन समात्ने कोही जन्तुहरू हुनुहुन्छ भने यसो
फोटो खिचेको ल खिचे, हेर न मान्छे पनि बोका बोका जस्तै बोका न। त्यसका बाजे
हेलो हेलो सर हजुर, यसो यता आउनु, सेतै हुनुभएको छ, आउनु न यता, यता आउनुहोस्, आउनुहोस् आउनुहोस्।
होइन बाबु, बाबुले पाइन्ट नकिनिदिएको कति वर्ष भयो? त्यसका बाजे मेरो र यसको ठ्याक्कै उयो रहेछ। त्यसका बाजे मादल बजाउँदै बजाउँदा म नाच्छु।
ए बाले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु सुँगुर बस्ने खोर पनि।
त्यसका तेरो बाजेले बनाएको थियो र भत्काउनेलाई
अहिले भिनाजु सिनाजु भन्दिनँ, अनि उडेर वान केक टुडुङ केक टुसुङ केक दिन्छ अनि थाहा हुन्छ।
होइन, तँलाई मैले फेरि हातले ताकेर यसरी लात्ताले भक्का हान्छु नि थाहा हुन्छ।
त्यस्तो कडा चाहिँ नल्याउ न
यो गाउँमा त मुसा नै पालेको छ कि क्या हो?
होइन।
यता नै आउनु पर्दो रहेछ।
अच्छा यो फेरि पानी फेरि तलै झर्छ क्या मेरो, यही छ खराबी।
त्यसका बाजे अलिकति लाज पनि मान्ने गरेको त। त्यसका बाजे को को देखिरहेको छ? होइन, यो मान्छे को हो? मुख मात्र देखाएको छ, दाँत मात्र देखाएको छ। यता आऊ, यता यता आऊ न, किन लड केटी रहेछ कि क्या हो? यिनको बारेमा ट्याक्कै हेर न, कस्तो राम्रो जुङ्गो ट्याक्कै झुसिल्केर टाँसिएको छ। त्यसका
अब घरमा भएको बिहाको लैनो भैँसी लएर फुकाइदिने भने सर्लाकै चरेर सक्छ। घाँस त औधी पलाएको छ नि, अन्त नपलाओस् यहीँ पलायो ठिकै छ।
बाद गएर बस, आसन ग्रहण गरौँ बुझ्यौँ। त्यसका बाद
यो केटाको जातै यस्तो घाँस मात्रै पलाउने जतासुकै,
त्यही त भने
अरूलाई अन्यथा नलिनु होला, घाँसैको कुरा गरेको। खरबारी पनि पलाएको छ, तल बेसिया पनि पलाएको छ, तल खेता शुद्ध घाँस पलाएर हैरान परेर ओसेकिलो पनि देख्न आउँदैन, चम्किलो पनि देख्न आउँदैन, घाँस पलाइहाल्यो।
आज यहाँ कुन कुन गायककार आछन् रे भन्दै त बाबु।
गायककार म पहिलोचोटिको नेपालमा अन्तर्राष्ट्रिय क्वालिटी भएको, मिसावट नभएको, कुनै भारतीय त्यस्तो मिसावट हुन्छ नि त, त्यो नभएको अन्तर्राष्ट्रिय क्वालिटीको गायककार
नभएको ल एउटा गीत गाएर सुनाइ।
नभएको, यो नजोडा क्या फेरि कराउँछ उता लैजा।
त्यसका बाद यो गीत गाएर देखाइदिए।
यस्तो कस्तो कस्तो खाले गीत गाउने होला? गीत त मलाई धेरै क्वालिटीको आउँछ, अब मैले लोकल क्वालिटीको गाउँछु है।
गाइ है। त्यसका बाद
हे तुलसी आँगनमा रोपम्ला,
रोप्छस् रोप्छस्, आँगनमै रोप्छस्।
अहिले भिनाजु सिनाजु भन्दिनँ अनि थाहा हुन्छ।
भिनाजुका नक्कल गरेर मर्छ भने।
हे हे तुलसी आँगनमै रोपम्ला, बाख्राले खाला, तिमी जस्ता राँगाले खाला, डोकाले छोपम्ला, टुङ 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 टुङ
त्यसका बाद गाइन गाई म नाच्छु भने
होइन, तिमीसँग गीत गाउन अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो।
तैँले मात्र गीत गाउँछस्, म पनि एक नम्बरको एक राष्ट्रिय स्तरको कलाकार। सुन्छस् मेरो गीत?
त्यो अलि नजिक नआऊ है, गनाऊ यो मा कसम। सुँगुरको खोरमा बसेर सेन्ट मजाको आउँछ तिम्रो गनाऊ।
त्यसका बाद
यता बस उता हेर्न आऊ।
होइन भिनाजुलाई हेर्न सिधा लात्ताल दिएर बाहिर मैले गाएको गीत सुन्छस्?
कसैले गाएको गीत सुन्नु छैन, म आफै अन्तर्राष्ट्रिय क्वालिटीको बस्छु।
त्यसका बाद त्यस अब म गीत गाएर सुनाउँछु, तैँले सुन्नुपर्छ। भिनाजुले भन्नुपर्छ। त्यसको बाद यहाँ म आज यहाँ मलाई सम्मान गर्नुपर्छ, बुझिस्?
सम्मान तिमीलाई सम्मान त गरे गरे हो, राष्ट्रिय अन्तर्राष्ट्रिय अझ ठुलो अन्तर्राष्ट्रिय क्वालिटीको गायक चाहिँ म। अनि तिमीलाई चाहिँ सम्मान हुन्छ कतैबाट?
ए यो अन्तर्राष्ट्रिय स्तरको मान्छे अस्ति भर्खर हाम्रो घरमा भुइँसीले पाडो पाएको पाडोवाला रागासँग नमिलेर ठ्याक्कै यता त्यस्तो खालको मान्छे हो यो।
होइन, अहिले त लास्टै पेरे क्या हो। होइन होइन, यो कुरामा भरम नपर्नुहोस्। अस्ति हाम्रो बाख्राले रागो होइन बोको खोजेर हैरान पारेर हैरान पारेर इन्कालेर एकैचोटि त्यहाँभन्दा बढी नजाओस्।
त्यसका बाद
अनि 9 महिनापछि भन्दा के तिनवटा तिमीले अब आऊ।
त्यस आयो त्यो पाठक हेर्न त्यो गफ दाजुभाइ गफ मारेर बसिरहेको।
होइन होइन, त्योमा क्वालिटी कुन चाहिँ परेको थियो तिनटै पाओ के।
त्यसको यता आउँछ बा, यता आउन। त्यसको बाद लजाएर हैरान भए।
मेरा बा
त्यसका बाद
हात ठडाउँदाखेरि लाइन बस्दाखेरि यसरी हात ठडाइन्छ नि एकचोटि गडाफट सतर्क गडाफट, यसो गर्नु न, गडाफट सतर्क गडाफट। हाम्रो त्यो हेड सरले भन्नुहुन्छ नि,
सुन, यहाँ अरू कुरो छोडिदे, बाउलाई यहाँ आज यहाँ यस्तो सम्मान गर, यिनलाई हो सम्मान गर्न पर्ने त यिनलाई हो कि। त्यसका बाद यत्रो कार्यक्रम राखिरहेछन्, यिनलाई सम्मान गर्नु पर्यो।
हेर्दाखेरि हाम्रो भान्जा केटी जस्तो देखिन्छन्। अहिले त केटीलाई अन्त सम्मान गर्नुपर्ने होइन।
त्यसको
तिम्रो बुद्धि भ्रष्ट भएर धमिरो लाएर गिरो लाएर क्या हो?
होइन होइन, एकचोटि यिनलाई गीत पनि खतरा गाउँछ, यिनको बुढी र यिनले चाहिँ खतरा गीत गाउँछन् हेर्नुहोस् है, एकदम सुन्छस्? यिनको एउटा काण्डै छ भने त्यसका बाद लगाएर मुन्तिर बस। त्यसका बाद
कति विधि सुहाग हो त्यो कोट पनि नापेरै सिलाए जस्तो छ होइन त?
सुन्न सुन, होइन त्यसको बाद अस्ति भर्खरै मैले लाउनु पर्छ यहाँ यसो कार्यक्रममा आउनु पर्यो भनेर सिलाएर यसो झुन्डाएर धोएर सुकेर राखेको छ कि, त्यसका बाद चोरेरै मरेछ नि।
यो जहाँ पनि कुन चाहिँ धोतीले सिलायो होला यस्तो मिल्दै मिल्दैन कि मेरो हरा गाह्रो भयो मलाई त। यसरी खसेर लत्तै हुने हो कि भन्ने पिरो।
अरू कुरो होइन भाइ, यहाँ मलाई सम्मान गर्ने कार्यक्रम मिलाइदिए यस्तो गरेर भन्छु नि गर्छ एकदम।
ए सम्मान गर्नु पर्यो मैले। ढोके भेनाश्री
गर्भवती भयो त्यसका बाद
होइन, म हुने हो र गर्भवती भने
एकदम।
होइन, म अहिले हुन्न, 9 महिनापछि त्यही सोचाउला, अहिले चाहिँ म हुन्न हजुर। यत्र छ नि त हजुर गर्भवती हुने।
खै त राम्रो राम्रो केटी नै देख्दिनँ त बा, सबै कता लुगेर बसिरहेको छ नि त। यसो सालो केटालाई नि आज यसो बिहार दिनु पर्यो, यसो कति एकदम
साँच्चै हो र? अनि त्यो बिहा गरिसकेपछिका क्षणहरू कस्ता हुन्छन् एकचोटि मलाई एकचोटि जाओस् न।
एकदम रमाइलो हुन्छ बाबु। के भन्नु र अब सम्झिँदै काउकुची लाएर आउँछ। त्यसका बाद
भनेपछि व्यावहारिकतामा पनि भोगिसकेको मान्छे।
हेर अनुहार नपरे दुईजनाले मोबाइल छिङ्ग ठडेर बसेर सालो भएनको फोटो खिचौँ।
तर
त्यसका
महाकसम यार, कालो आइफोन रहेछ, सेतो आइफोन भएका राम्रै आउँथ्यो काला गर्ने फोटो, तर कालो आइफोन रहेछ। नखिच मलाई अहिले, कस्तो हो खिस्सा हाँस्थ्यो कि म त फिँदै हुने फेरि। त्यो बानी मलाई केटीका जस्तै लाग्यो कि भेनाश्री, यसरी तान्ने के हो यो?
होइन, तँलाई त्यो केटीको गुड सरे आउनुपर्छ।
अनि त्यही केटीको कोखबाट जन्मेपछि केटीको गुण नसरेर के हजुरबाको गुण सर्छ?
यता यता आइज न, स्टेजतिर नि छट्का अलिअलि राम्रै राम्रै ए यता आउँछ, यहाँ भेट्टाइहाल्यो नि, यता आऊ।
फेरि आँखा उसिन्छ
त्यसका बाद मोटी मोटी पुकुल्टी यता आउँछ।
मेरा बानी खाने बेला बाहिर कस्तो निकालेर हिँड्छन्, मोटै छन्।
त्यसको यता आउन हौ, नाच्नु तिमी यहाँ आज नाच्नु पर्छ। अघि छमछम उरेर नाचेको
भेनाश्री मलाई नै हो उहाँ,
यता हेर नि केटा रहेछन् कि क्या हो,
अलि मोटी छन्, मैले थेग्न सक्दिनँ, भेनाश्री पठाइदिनुहोस्।
हेर भागिन्, कस्तो मजा आयो भने एकछिनको बाद त नि।
खै खै मैले नि तिम्रो
त्यसका बाद
मजा आउँछ।
तिनलाई सम्झे देखेर, तिनको कपाल देखेर मलाई एउटा गजल भन्न मन लाग्यो क्या, सुन्छस्?
कस्तो गजल हुन्छ, नगजल भन।
गजलै भन्छु क्या त्यसका बाजे,
हुन्छ हुन्छ त नि, हुन्छ ल।
गजल होइन गीत चाहिँ भन्छु। ए यो कान्छीको कपाल विचित्र, बाहिर स्टेट गरेर छोडे नि जुम्रा छ भित्र। त्यसका बाद ताली पड्काउन हो, ताली पड्काउनु। देखिस् म कस्तो, मलाई सम्मान गर्नुपर्ने त मलाई हो कि।
भेनाश्री अलि तिमीले नराम्रो भन्यो, मन त मलाई परेको नि, जम्रै भए पनि म लगाएर हेरिदिन्छु कि मगाइदेऊ मात्रै।
जुम्रा हेरेर बस दिनभरि।
हेर्ने नै जुम्रा हो, अरू त पाइँदै पाइँदैन।
अर्की पुकुल्ची पनि रहेछ नि, यता आउँछ, यता आउन पुकुल्ची, यता हो नि, यता कस्तो लजाएको नि
मेरो बा कति क्विन्टल हुनुहुन्छ है तपाईँ।
मान्छे पनि कति राम्री दिलमा सजाउनु सजाए हुन्छ, मान्छे पनि कति राम्री दिलमा सजाउनु सजाए हुन्छ, गाला पनि ठ्याक्कै मादल जति बजाउनु हो बजाए हुन्छ। त्यसका बाद आकार बस्या।
सुन्नुहोस् है हजुर, सुन्नुहोस्, तपाईँको खुट्टाले धानेको छ नि यति मोटो शरीरलाई मैले धान्नु पर्यो अरे भेनाश्री, मैले धान्नुपर्छ र यो इतिहासमा पहिलोचोटि होला।
अरू कुरा होइन, यहाँ सम्मान गर्नु पर्यो। यहाँ फेरि यहाँ ठाकुरले पट्टा पट्टै छन् क्या अघि नैबाट। त्यसका बाद सबै हामीले मात्र बोलेर हुन्छ भने अरूलाई यहाँ बोल्न दिनु परेन।
अरू कुरो छोडिदियो भेनाश्री, सम्मान चाहिँ मलाई हुनुपर्छ है।
होइन होइन, सम्मान चाहिँ मलाई हुनुपर्छ। त्यसका बाद
अरू कुरो छोडिदियो भनिरहेको छु है मैले फेरि, त्यो भैँसीको रतौली खेल्न जान पाइएन, सम्मान चाहिँ मैले हुनुपर्छ। ल
जा जा, तँलाई सम्मान गर्ने व्यवस्था म मिलाउँछु, अहिले चाहिँ त गइहाल्छु।
जानु पर्यो चाहिँ कहाँ?
जान जा, यसो यतातिर तरुनी हेर्दै गर। त्यसका बाद
ए तरुनी चाहिँ हेर्दै गर्छु, तर बिहे छिन्ने बेला तिमी नै आउनुपर्छ है।
ए एकदम एकदम। अब चाहिँ टक्क लाएर गीत सङ्गीत पनि सुनौँ हल्का फुल्का।
भेनाश्री गीत भन्दा नि लास्टै मन पर्यो मलाई त।
कुन त्यसका बाद हेरौँ तपाईँ, त्यसका बाद हेर न मान्छे पनि डेली डेली राम्रै रहेछ त हिँड्दा।
रोइदिन्छु फेरि म त, रोइदिन्छु म त, दिन्छु, चाहियो मलाई त चाहियो।
ए सुन त, तेरो दिदी त नि तँलाई जब म यिनलाई लैजान्छु हुन्छ।
नयाँ रकम जुत्ता पनि कस्तो गनाएर हिँड्छ, कस्तो त जुत्ता, मेरो जस्तै दुङदुङ्गी परेर त आएरै बेहोस हुन्छ।
अब जानुपर्छ केटा,
अहिले नजाउँ होला कि
अब जानुपर्छ। यहाँ सम्मान न त सम्मान गर्ने लायकको छस् न म सम्मान गर्ने लायकको छु केटा।
अहिले। नमस्कार।
के भन्ने रे यस्तालाई,
अनि के गरौँ त, ढोक गरौँ
एकदम ढोकर।
एकचोटि मलाई गर्नु, अनि सालाले भेनालाई ढोक गर्न नि त हुन्छ नि, ए भेनाले सालालाई ढोक गर्न नि त हुन्छ नि, के हुन्न?
होइन होइन, अब चाहिँ प्रमुख अतिथिलाई नि यसो भेट्नु पऱ्यो नि। त्यसका बाद
ए पर पर यसो हामीलाई पनि केही गरेको थियो ल।
एका
नमस्कार हजुर, नमस्कार हजुर, तपाईँसँग एउटा छोटो बिन्ती छ हजुर, त्यो स्वीकार दिनु पर्यो हजुर। अहिले आउँदाखेरि बाटोमा ठक्ला ठक्ला गरेर हाम्रो बाइक फक्लाकै भरिएको छ हजुर, कि बाटो विकास गर्नु पर्यो हजुर, कि त्यो बाइक बनाइदिनु पर्यो हजुर। हामीलाई त्यहाँभन्दा अरू केही पनि चाहिँदैन हजुर। के कसो
त्यसका बाद जिन्दगीमा पहिलोचोटि राम्रो कुरा गर्यो है। त्यसका बाद
छैन, ताली त मरे बज्दैन त, यही गाउँको लागि भने हो कि हाम्रो बाइक त आज आउँछ भोलि आउँदैन, हो कि नै भेनाश्री?
अब जानुपर्छ केटा।
सामान त घर न हो, यसो रातो टिका लगाइदिनु।